नेपालमा वैदेशिक रोजगारको अर्थ, वैदेशिक सहयोगको अर्थ राजनीतिको सन्दर्भमा छलफल गरेको छ। त्यो कहीँ न कहीँ रोजगारीसँग गाँसिन्छ। अर्को एसएमइजहरूको एउटा सम्मेलन साना तथा मझौला व्यवसाय विकास विभागको प्रमुख उर्मिला थपलिया हुनुहुन्छ र त्यो विभाग मार्फत बाहिर 83वटा स्टल राखेर 2 दिनसम्म 10-12 विज्ञहरूसँग हामीले छलफलहरू बहसहरू पनि गर्यौँ, त्यो पनि यसको पछितिर जोडिन्छ। र यो विषयलाई नै अझै प्राथमिकताका साथ अगाडि बढाउन नेपाली कांग्रेस पार्टीले चाँडै नै इकोनोमिक कन्क्लेभको पनि हामी तयारी गरिरहेका छौँ। यी समग्र कुराहरूलाई चाहिँ त्यसले फेरि छुन्छ। र सँगैमा के भने मिडिया मार्फत बाहिर जाँदै गर्दा, साथीहरू मार्फत बाहिर जाँदै गर्दाखेरि बल्ल रोजगारीको छलफल भएको हो भन्ने खालको कुरा पनि नरहोस् भन्नका लागि हामी के पनि स्पष्ट गर्न चाहन्छौँ भन्दाखेरि प्रतिकूलताको बिचमा पनि, अस्थिरताको बिचमा पनि, हिंसात्मक राजनीतिको बिचमा पनि सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको जे नीति नेपाली कांग्रेस पार्टीले अङ्गीकार गरेको नीतिले आज न्यून रूपमा सही रोजगारीको जे जस्ता अवसरहरू सिर्जना छ, निजी क्षेत्रको जुन रूपमा विकास भएको छ, नेपाली कांग्रेस पार्टी खुलेआम दावा गर्छ। नेपाली कांग्रेस पार्टीले लिएको नीतिको कारण अझै जीपी इकोनोमी भन्दा फरक पर्दैन। गिरिजाप्रसाद कोइरालाले सुरुवातमा गरेको त्यो 3 वर्षको कार्यकालको कारण त्यसले गर्दाखेरि राजनीतिक दलले बल्ल रोजगारीको सन्दर्भमा छलफल गर्न थालेछ भन्ने खालको चाहिँ स्वदेशमा विदेशमा रहेको कुनै पनि युवालाई पर्नुहुन्न। यो चाहिँ त्यसपछिको अर्को स्टेप हो। यस बिचमा चाहिँ हामी त्यो सुरुवातको समुन्नतिको दोस्रो जग भनौँ, बिपिटी स्थापित गरेको पहिलो जग पछाडि सुरुवात 46 पछाडि जुन दोस्रो जग बन्यो, त्यसपछि लामो समय अस्थिरतामा द्वन्द्वमा पनि रह्यौँ। अब संविधान निर्माण भएको छ, शान्ति स्थापना भएको छ, 3टा तहका सरकारहरू बनेका छन्। यस पछाडि ब्युटिफुल डेज अफ हिस्ट्री भनेर भन्न मिल्ने पोइन्टमा चाहिँ कहीँ हामी छौँ।